घमान सिंह बस्नेत सरलाई हाम्रो डाङ टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि शिक्षकको जागिरे सँगसँगै राजनीतिमा सक्रिय मानिस। तपाईँको अनुभवमा अहिलेको राजनीतिक अवस्था कस्तो छ?
अहिलेको राजनीतिक अवस्थालाई डेप्थमा गएर हेर्ने र विचार गर्ने हो भने यो राजनीतिक हो कि यो अराजनैतिक हो? मैले बुझ्दाखेरि के बुझेको थिएँ भने राजनीति गर्ने भनेको त्यो स्टेट नेसनको लागि, स्टेट जनताको लागि गरिने राजनीतिलाई राजनीति बुझेका मान्छे हो म। यहाँ त पारिवारिक हिसाबले आफ्ना श्रीमतीहरूलाई उठाउने, आफ्ना ज्वाइँहरूलाई उठाउने, आफ्ना भाइ भतिजालाई उठाउने, आफ्ना भान्जा भान्जीलाई उठाउने, जसले जुन हिसाबले पार्टीमा त्याग तपस्या योगदान गरेका थिए तिनको खोज खबर छैन, केही छैन। आफू सत्तामा पुगेपछि आफूहरूको पारिवारिक हिसाबले मात्रै राइज गर्ने र गराउने स्थितिलाई यसलाई के राजनीति भन्ने? मलाई एकजना भूतपूर्व प्रधानमन्त्री धेरै पहिले त्यो 23 सालतिर उहाँलाई भेट्न जाँदाखेरि भन्नुहुन्थ्यो, पोलिटिकल साइन्स पढ्दैछु भन्दाखेरि बेकुफ पोलिटिकल साइन्स पढ्छौ, politics is dead in Nepal भनेर भनेको कुरा मलाई अहिले पनि याद छ। त्यो भन्नुभएको थियो डाक्टर केआई सिंहले, होइन? र अहिले यसो हेर्दाखेरि politics is dead in Nepal. पोलिटिक्सका कुरा गरेर मान्छेलाई अल्झाउने बल्झाउने र छलकपट गर्ने भन्दा अरू यहाँ केही देखेकै छैन।
तपाईँले पञ्चायत बहुदलीय व्यवस्था र अहिलेको नयाँ व्यवस्था देख्नु र भोगिरहनु भएको छ, यिनीहरूका बीच के भिन्नता पाउनुभयो?
भिन्नता तपाईँ धेरै पछाडितिर गएर भन्नुभन्दा पनि राणाकाल त आफ्नो हिसाबमा त्यति भोगेन, देखिएन। पञ्चायतकाल त मैले राम्रैसँग भोगेँ, हेरेँ, देखेँ, होइन? म 2032 सालमा जो हाई स्कुलमा हेडमास्टर भएर काम गरेर यतातिर आएर 67 सालसम्म हेडमास्टरीबाट +2 हेडमास्टर म रिटायर भएको हुँ। अहिले त्यो पञ्चायतलाई, बहुदलीय व्यवस्थालाई र यो अहिलेको गणतान्त्रिक व्यवस्थालाई तुलना गर्दाखेरि पञ्चायती व्यवस्था त साँच्चै भन्नुहुन्छ भने त्यो गोल्डेन एज भनेर पछि गएर भविष्यमा इतिहासले स्वीकार्छ। किन भन्दाखेरि पञ्चायती व्यवस्थाभित्र काम गर्ने चाहे तिनी पिउनदेखि सचिव, मुख्य सचिवसम्म हुन्, गाउँ पञ्चायतका वार्ड सदस्य, वार्ड अध्यक्षदेखि प्रधान पञ्चायतदेखि ल्याएर राष्ट्रिय पञ्चायतका सदस्य हुन्, चाहे ती मन्त्रीमण्डल प्रधानमन्त्रीहरू, उनीहरू के थिए भने राजाको संरक्षकत्वमा मुभ हुन्थे र राजाले एक्सन गर्छ भन्ने उनीहरूलाई एउटा थ्रेट हुन्थ्यो र आफ्नो ट्र्याक छोड्दन्थे। अहिले यहाँ कोही कसैले कसैलाई थ्रेट गर्ने त कुरै छैन। तपाईँ देख्नुभयो बहुदलीय व्यवस्थामा आफ्नो मेजोरिटीको सरकारलाई गिरिजाबाबुले सिद्धाइदिनु भयो। यो संसारको डेमोक्रेटिक प्याटर्न्सभित्र कहीँ कतै तपाईँले इतिहासमा पाउनुहुन्न। त्यो आफ्नो मेजोरिटीको सरकारलाई सिद्धाएर अर्को चुनावमा जाने स्थिति जुन सिर्जना गरेर गिरिजाबाबुले मध्यावर्तीमा लानुभयो, त्यो नै मुलुकले सबभन्दा ठुलो बाटो बेराएको पहिलो स्टेप थियो। र तपाईँ हेर्नुहुन्छ बहुदलीय व्यवस्थाभित्र कुनै पनि प्रतिपक्ष दलको पार्टी सत्ता पक्षसँग सरकारमा गएर मिलेको हुन्न, ऊ जहिले पनि आफू सत्तामा जाने राजनीति गरिराखेका हुन्छ र सत्ता पक्षले गरेका कमी कमजोरीहरूलाई उसले बाहिर ल्याएर जनताको माझमा ती कुराहरूलाई एक्सपोज गराउँछ र सत्तामा जाने मात्रै उसको चाहिँ खेलखण्ड हुन्छ। तर सत्तामा गएर चुनाव गराएको संसारको इतिहासमा छैन। त्यो एमाले र काङ्ग्रेस दुईटा मिलेर सत्तामा गएर चुनाव गराएको छ। भनेपछि बहुदलीय व्यवस्थालाई हेर्नुहोस्, होइन, कति ठिक कति बेठिक। मैले यसो यिनीहरूले गरेका क्रियाकलाप यो बहुदलीय व्यवस्था हेर्दाखेरि राजनीति शास्त्रमा यो डेमोक्रेसी भन्ने एउटा च्याप्टर पढ्न पर्थ्यो। त्यसमा मिरिट्स र डिमिरिट्स पढ्दाखेरि अब्राहम लिङ्कनको परिभाषालाई सर्वोत्कृष्ट परिभाषा मानिन्छ। Democracy is the government of the people, by the people, for the people भनेर। तर डिमिरिट्स पढ्दाखेरि कार्लाइनले के भन्नुहुन्छ भने democracy is the government of the cattle, by the cattle, for the cattle. र अनि तल आएर के भन्नुहुन्छ, there are 9 fools for one wise भनेर भन्नुहुन्छ। भनेपछि 5 जना मान्छेले 9 जना मान्छेले पानी परिरहेको छ, असिना परिरहेको छ, उ गरिरहेको छ भनेर त्यो घाम लागिराखेको बेलामा भन्छन् भने एउटा मान्छेले भन्छ होइन घाम लागेको छ, त्यो कहाँ पसिना असिना, त्यो एकजना मान्छेले भनेको साँचो कुरा यहाँ मानिन्न, त्यो 9 जनाले जे भन्यो त्यो मानिन्छ। त्यसो हुनाले के त भन्नुहुन्छ भने यहाँ पनि झन् झन् त्यस्तै त्यस्तै स्थिति हाम्रो मुलुकमा त्यो डेमोक्रेसीले बाटो भुलेर हैन कता कता जान लाएर यो चाहिँ स्थिति बडो डगमगाइराखेको स्थिति मैले यो उसमा देख्छु हैन। बहुदलीय व्यवस्थामा यहाँ स्थिरता भन्ने छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ, जसले जे मन लाग्यो उ गरेको छ। एउटा आयो कर्मचारी साथ फेरबदल मात्रै गर्यो, अर्को आयो फेरि फेरबदल गर्यो, सारा चाहिँ भन्नु पऱ्यो त्यो कर्मचारीका सङ्गठन, शिक्षकका सङ्गठन, दुनियाँका सङ्गठन र सङ्गठन बनाएर कामकाज गर्न र गराउन छोडेर आफ्नो पार्टी मात्रै हेर्ने, आफ्नो पार्टीकै मात्रै प्रचार र प्रसार दुनियाँदारी गर्ने त्यो स्थितिले आज मुलुकले कुन स्थितिमा आयो। र झन् 62-63 को आन्दोलनले त मुलुकलाई त कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो भन्नुहोस्। 17 सालमा राजा महेन्द्रले पार्लियामेन्ट डिजल्भ गरेपछि पञ्चायतका 30 वर्षले मुलुकमा के कस्ता के कति विकास निर्माणका कामहरू सुरु भएर सुरु गरिए, स्थापित गरिए, कति उद्योग धन्दा थिए। बहुदलीय व्यवस्था यहाँ पुनर्स्थापित गर्दा बित्तिकै सारा उद्योग धन्दाहरू लिलाम भए, कहाँ गए कहाँ गए। आज देशमा भएका जनशक्तिभरि सबै चाहिँ भन्नुपर्छ जेट विमान चढेर विदेशतिर लागिराखेका छन्। बिए एमए पास गरेका केटाहरू जसलाई हाम्रा युनिभर्सिटीहरूले डिग्री दिएका छन्, ती केटाकेटीहरू गएर लेबरको काम गर्नु परिरहेको छ। इन्जिनियर भएका केटाकेटीहरू जसलाई इन्जिनियरको डिग्री दियो, जुन केटाहरूले टोपी बाँधेर पढे, जुन बाबुआमाले खाएर नखाएर सारा खर्च गरे, तिनले यहाँ जागिर नपाएर अस्ट्रेलियामा गएर अङ्गुर टिपेर जागिर जीविकोपार्जन गरिराखेका छन्। ती इन्जिनियरहरूलाई कति खल्छ होला, ती इन्जिनियर बनाउने बाबुआमालाई कति पीडा होला हैन, छोरालाई पढाएर पढाएर त विदेशमा यसरी पठाइएको छ भनेर हैन। भनेपछि फेरि पनि धाक दिन र घुर्की लाउने यताउति लाउन जनतालाई चुतिया बनाउन नेताहरू कम छैनन्, चुतिया बनाइराखेका छन्, हामी चुतिया भइराखेका छौँ, देश त बर्बाद भइसक्यो। कहाँ तिन कुन मामलामा चित्त बुझ्ने र यो त ठिक गरेको छ है भनेर भन्नुहोस् त। 27-28 वर्ष भयो, 46 सालमा जन्मिएको कति वर्ष भयो? 27-28 वर्ष भयो। त्यसले के सिक्यो, देशले त्यसलाई के सिकायो भन्नुहोस् त। पञ्चायतको पञ्चायत कालभरि तपाईँको 5 क्लास 6 क्लासमा पढ्ने केटाकेटीलाई नेविसङ्घ र अखिल बनाइन्थ्यो र तिनलाई हुने र नहुने कुरा मात्रै सिकाइन्थ्यो। जम्मै विरोधका नाममा विरोध, विरोधका नाममा विरोध। नयाँ शिक्षा ल्याइयो, त्यसलाई घोर विरोध गरियो। टेक्निकल शिक्षा भित्राउन खोजियो, त्यसको घोर विरोध गरियो। +2 भित्राइयो, त्यसको घोर विरोध गरियो। एकजना भूतपूर्व शिक्षा मन्त्री केशर बहादुर विष्टसँग बाइदियो मेरो कुरा हुँदाखेरि अस्ति कुरा उठाएको थिएँ, उहाँले भन्नुभयो, ए घमानजी +2 के भनेर भित्राएको, गाई भनेर भित्रायो, यहाँ गधा बनाइसके। अब त्यो सिटिबिटी पनि केशरबहादुर विष्ट शिक्षा मन्त्री हुँदाखेरि र डाक्टर सुरेश राज शर्मा शिक्षा सचिव हुँदाखेरि त्यो सिटिबिटी भित्राइएको थियो। आज त्यो सिटिबिटीको स्थिति हेर्दाखेरि हेर्दा हेर्दै के के भयो के के भयो, जे जति यी चिजहरू भित्रै त नेताहरूका आफ्ना मान्छेहरूले जागिर खाने जाने स्थान पो भने, काम गर्ने स्थान होइन। त्यसरी देश बर्बाद भइरहेको छ। अब गणतन्त्रले मुलुकलाई कहाँ लाने हो कहाँ लाने हो, सुन्नमा आउँछ नागरिकता यहाँ दोकान दोकानमा पाइन्छ, 15-20 हजार 10 हजार खर्च गरेपछि भन्छन्। भोलि बिहान मुलुक कता जाने हो र के गर्ने हो भन्ने कुरा कुनै चिन्तै छैन होइन। एउटा सानो सानो केस अपराधहरू पत्ता लगाउने कुरा छैन। ऊ धनगढीको केस 100 दिन 102 दिन भइसक्यो, ती बिचल्ली छ। भनेपछि जनता सुरक्षित कति छन्, अब यिनीहरूले के कति विकास निर्माणका काम गरेका छन्, गराएका छन्, उ गरेका छन्, अब त्यो हेर्ने कुरा त आफ्नो ठाउँमा छ, जनताले हेरिराखेका छन् होइन। भोलि बिहान कस्तो स्थिति आउने भन्ने कुरा नोबडी नोज होइन। राजाले अलिकति छिस्स बोल्दाखेरि यिनीहरूको सातो पुत्लो जान्छ र त्यहाँबाट के के नै भनेर एकदमसँग गुर्जिराखेका हुन्छन् होइन। सामान्य नागरिक भइसकेले के बोल्न नपाउने, यिनले जे गर्छन् त्यो टुलु टुलु बसेर हेरिरहनु पर्ने हो र। त्यसो हुनाले मुलुकले जे भोगेको छ त्यो सबैको सामनेमा स्पष्ट छ।
यो लगभग पञ्चायतदेखि अहिलेको नयाँ व्यवस्थासम्ममा एक शब्दमा भन्नुपर्दाखेरि कुन चाहिँ उत्कृष्ट?
पञ्चायत धेरै राम्रो थियो नि, त्यहाँ थ्रेट गर्ने मान्छे थियो भन्नुभयो। अहिले यतातिर आएर जुन राष्ट्रपतिको हामीले उ गरिरहेका छौँ, पार्टीबाट गएर राष्ट्रपतिले के थ्रेट गर्छ भन्नुहोस् त? पार्टीमा कोटामा परेका न्यायाधीशहरूले के न्याय दिन्छन् होइन? त्यो थिएन नि होइन। पञ्चायत त एउटा सिस्टमबाट धेरै अगाडि आइसकेको थियो। पञ्चायतमा यस्ता जघन्य अपराध हुने, ज्यान मार्ने, बलात्कार हुने, यसो उसो हुने कुरामा चाहिँ राम्रैसँग खोज तलास भएर उ गरिन्थ्यो होइन। हाकिमहरू कोही यसो उसो हुन्न थिए। मलाई तपाईँले भन्नुभयो एउटा कुरा याद आयो, एकजना एसएसपी हुनुहुन्थ्यो, म कुनै ठाउँमा बसेको थिएँ, उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। र मरिचमानजीले के भन्नुभयो भने, मरिचमानजी कहाँ हो? ए एसएसपी साहब के हो तपाईँहरूले सरकारलाई सहयोग गर्नुहुन्न के हो, क्या हो, के यो स्थिति यो शान्ति सुरक्षाको भनेर सोध्नुभयो। उहाँले मजाले के भन्नु, होइन हजुर हामीले सरकारलाई धेरै सहयोग गर्दाखेरि स्थिति बिग्रिया हो भनेर भन्नुभयो। ए धेरै सहयोग गर्दाखेरि स्थिति बिग्रिया, अचम्म पर्ने कुरा। फेरि उहाँले के भन्नुभयो भने, होइन मैले त बुझिनँ भन्नु, होइन हजुर प्रधानमन्त्री हुँदाखेरि हजुरको पालामा हामीले थुनी पक्रेर ल्याएको कुनै पनि अपराधीलाई त्यसको केरकार गरेर यसो उसो गरेर सारा उ गर्दछन्, कहीँ कतैबाट कसैले त्यसलाई छोड यताउति गर भन्न भन्नुहुन्थ्यो। अहिले समुदाय बित्तिकै बाटैमा ए त्यसलाई छोड भन्छन्, हुँदा हुँदा कति लेभल माथिबाट आउँछ कति लेभलबाट। अब भने मान्नै पऱ्यो, नमाने आफ्नै सरुवा हो भने आफ्नै जागिर धरापमा पर्ने। त्यसो गर्दाखेरि सरकारलाई सहयोग गर्दा गर्दा मुलुकमा शान्ति सुरक्षा बिग्रियो भन्नु भनेको थिएँ। अब यहाँ त के भयो भन्नुहुन्छ भने, म अस्तिको पल्ट अस्ट्रेलियातिर पनि घुमेँ, अमेरिकातिर पनि घुमेँ, अस्ट्रेलियातिर। त्यहाँका चाहिँ ठुल्ठुला कर्मचारीहरूलाई त्यो सरकारले गाडी दिँदो रहेछ कि, त्यहाँका मन्त्रीहरू चाहिँ उहरूलाई त्यो अगाडि र पछाडि ट्याटा र टुटु पारेर त्यो गाडीहरू साइरन बजाउँदै बाटो उ गर्दै नो, आफ्नो काम गरी आफ्ना बाटो हिँडी बुझ्नु। जनताका प्रतिनिधिलाई के को डर भन्नुहोस् त, जुन जनताले चुनेर नेता बनाएर पठाएछन्, तर त्यो डरले सुरक्षा लिएर हेर्नुहोस् न, उनीहरूले आफै चाहिँ भयभीत छन् भन्नुभयो। शान्ति सुरक्षामा कुनै बढाइयो भने तिनीहरूका सुरक्षा गर्ने भन्नुभयो। रिटायर भएकाले पनि सुरक्षा गरेको छ, उ गरेकाले पनि सुरक्षा गरेको छ, त्यसको पनि एउटा सीमा हुनुपर्ने बुझ्नुभयो। गाडी घोडा सुविधा पाएकै छन्, व्यथिति गरेकै छन् भन्नुभयो। हद्द भएपछि जेल जाने, पुलिसका कतिजना आइजीहरू जेलमा छन् भन्नुहोस् त। अब यस्तो कुरा गर्ने हो भने फेरि यो सिस्टमैसित चाहिँ नि बायस्ड भए जस्तो कुरा हुन्छ। सिस्टमसँग बायस्ड भएको होइन, तर यो सिस्टम परिचालन गर्ने तौर तरिका र वेहरू जुन छन् ज्यादै अवैज्ञानिक, ज्यादै स्वार्थी भएर देश बर्बाद हुन्छ।
तपाईँ कहिले राप्रपाको ब्यानरमा देख्नुहुन्छ राजनीतिक रूपमा? विगतमा महेन्द्र चिर स्मरण समितिमा पनि हुनुहुन्थ्यो। सङ्कटकालमा राजा सहितको प्रजातन्त्रको वकालत गरेको पनि देखियो होइन? र साथसाथै गोप्य रूपले माओवादीको भेलामा पनि पुग्नुहुन्थ्यो। अब तपाईँको यो फरक फरक व्यवहार शङ्कास्पद देखिएन र?
होइन, फरक फरक यसो हो। म महेन्द्र चिर समितिमा यो मानेमा थिएँ। मेरो जानकारीमा मलाई कुनै साथीले के भने महेन्द्र चिर समितिमा तिमी युनाइट हौ, त्यहाँ सम्पर्क राख भन्न मलाई कसैले भनेपछि यसो बुझ्दाखेरि यताउति गर्दाखेरि के भयो भने 46 सालपछि होइन राजा महेन्द्रले यो मुलुक बनाउने जुन परिकल्पना गरेर मुलुकलाई अगाडि बढाइराखेका थिए भन्नुभयो, 46 सालपछि लथालिङ्ग हुन सुरु भयो होइन। सुरु भएपछि त्यो राजा महेन्द्रले गरेका क्रियाकलापहरूलाई स्मरण गर्ने, यसो आफूहरूसित रिलेटेड यसो उसोलाई चाहिँ अलिकति वही देखाउने बाटो देखाउने भन्नुभयो हिसाबमा त्यो गठन भएको थियो। र पुस 1 गते होइन हामीले चाहिँ त्यो संविधान दिवस महेन्द्र स्मृति चाहिँ भनेर मनाउँथ्यौँ र ठाउँ ठाउँमा जहाँ जहाँ जे जति महेन्द्र सरकारका शालिगहरू थियो माल्यार्पण गर्ने गर्थ्यौँ र त्यसमा म लागेकै हो। किनभने त्यो एउटा राष्ट्रवादी सोच बृहत राखेको थियो र त्यसको त्यो गठन हुनुको पछाडि पनि एउटा कारण के थियो भने अब यहाँका मैयौँ भन्ने मान्छेहरू नाम नतोकौँ भन्नुभयो, नेपालका नदी चाहिँ साझा हुन्, नेपालका मुद्रा साझा हुन् भनेर सार्वजनिक बक्ने बोल्ने उदिने गर्न लागेपछि सचेत राष्ट्रभक्त नेपालीलाई त चिन्ता हुन्छ नि, र त्यो चिन्ता भावनाले यसरी युनाइट हौँ है भन्ने हिसाबमा भएको। त्यसमा अब राप्रपाको ब्यानरमा अथवा माओवादीहरूको उसमा मिटिङमा उसमा भन्ने कि एउटा शिक्षक भएको हिसाबले उनीहरूले हामीलाई त्यो मलाई पनि बन्दको बेलामा बोलाउने गर्थे र कुराकानीहरू हुन्थ्यो होइन। अब उनीहरू
भेलामा संलग्न हुनु एउटा निमन्त्रणा हो या धम्की हुन्थ्यो?
होइन, एक प्रकारको नजानी भने परिणाम अर्कै भोग्न पर्ने एउटा सिर्जना त्यस्तो पनि भएको थियो। त्यो डरले पनि जानु पर्थ्यो होइन, र गएर बेफाइदा नि हुन्न थियो, आफ्नो कुरा राख्न पाइन्थ्यो, मैले डटेर आफ्ना कुरा राख्थेँ, होइन यसो होइन। संस्कृतका किताबहरू ऊहरू च्याप्दै हिँड्थ्यो, संस्कृत नपढा भन्दै हिँड्थेँ, ए यस्ता कुरा नगर। जर्मनीहरू आएर यहाँ संस्कृतको अध्ययन गरेर उनीहरूले एउटा वे देखाएर उ गर्छन्, हामी यहाँ संस्कृत पढाउनु हुन्न भनेर भन्ने यो त यो गलत कुरा हो भने त्यसरी पनि राख्न पाउँथेँ है। अब मैले राप्रपालाई समर्थन गर्ने यसो उसो गर्ने कुरा के भयो भन्नुहुन्छ भने पञ्चायतसँग रिलेटेड मान्छेहरू राप्रपामा आबद्ध भएको थिए, चाहे त्यो सूर्यबहादुर गुट होस् चाहे त्यो लोकेन्द्र बहादुर होस् होइन, र यिनीहरू राष्ट्रवादी हुन् है। किनभने म क्लियर के थिएँ भने जुन पृष्ठभूमिमा नेपालमा बहुदलीय व्यवस्था आएको थियो, बाह्य पृष्ठभूमि र बाह्य दबावमा बाहिरबाट यहाँ सिँगारिएर तयार पारिएका मान्छेहरूको नेतृत्वमा यहाँ बहुदलीय व्यवस्था आएको हुनाले बहुदलीय व्यवस्था यो ठिक होइन, यसरी आएको व्यवस्थाले मुलुकलाई किनारमा र अगाडि जान दिन्न भन्ने कुरामा क्लियर आफू थिए र चाहिँ उनीहरूको यसो चाहिँ यताउति भेटघाट उनीहरूसँग मेरो हुन्थ्यो, त्यो मात्रै हो।
अब खाँटी मण्डलीय सङ्गठन भनेर चिनिएको पूर्व प्रमुख मरिचमान सिंह श्रेष्ठ नेतृत्वको सेभ the नेसनमा पनि सक्रिय हुनुहुन्थ्यो। अहिले त्यो अभियान कहाँ पुगेको छ?
होइन, सेभ the नेसनको जन्म जुन परिस्थिति र जुन पृष्ठभूमिमा यहाँ भयो भन्नु त्यो नित्यान्तै आवश्यक र अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। किनभने मुलुक चिल्ली बिल्ली भएर लुछाचुँडी हुन लागिराखेको स्थिति थियो र त्यो मरिचमानजीले चाहिँ सेभ the nation भन्ने एउटा स्लोगन दिनुभयो। त्यो भित्र देशैभरि एक प्रकारको चाहिँ भन्नु पऱ्यो सङ्गठन भित्रभित्रै भइराखेको थियो होइन। र हाम्रो मध्यपश्चिमतिरको सङ्गठनमा त्यहाँ राप्ती भेरी कर्णालीतिर मैले जो आफैले साथीहरूसँग बसेर छलफल गरेर यताउति गरेर यसो है यसरी जान कसो हुन्छ, यसरी जाउँ होइन भने त देश त सिद्धिने भयो, सिद्धाउने भयो, ल के गर्ने भने एकदम ठिक हो, एकदम लाग्नुपर्छ भनेर कैयौँ साथीहरू त्यसरी समेटे र त्यो एउटा राष्ट्रवादी समूह थियो होइन। त्यो अब पछि विविध विविध कारण र यताउतिले गर्दाखेरि आफै इनएक्टिभ भएर गयो होइन। झन् मरिचमानजीको अब स्वर्गवास भएपछि त त्यो अहिले केही उसमा छैन, त्यस्तो छ।
तपाईँहरू समर्थन राजाको गर्नुहुन्छ, राष्ट्रवादी भनेर चिन्नुहुन्छ, यो दुईटामा भिन्नता के छ त्यो पनि प्रश्न हुनुहोस्।
होइन। राजाको समर्थन गर्ने राष्ट्रवादी हो भन्ने राष्ट्रवादी त सबैले भन्छन् भन्नु अघि, जसले अहिले एकदमसँग राष्ट्रको गला नेमाट्न लगाइरहेका छन्, यो राष्ट्रलाई तङ्ग बङ्ग लता लिङ्ग पारेर टुक्रा टुक्रा हुने स्थिति र परिस्थितिमा आज देश गुज्रिरहेको छ, उनले पनि आफूलाई राष्ट्रवादी नै भन्छन् होइन। अब खास गरेर म लागेको पार्टी अथवा मैले आफूलाई राष्ट्रवादी भन्ने र राजावादी हो भन्नेमा आफ्नै मूल्य र मान्यता छ। राजा जति जिम्मेवार र रेस्पोन्सिबल राष्ट्रको लागि हुन्छ अरू कोही हुँदैन, मैले बुझेको। किन भन्दाखेरि उनको छोरा भोलि गएर राजा हुने हुँदाखेरि स्वार्थ छ, हामीले हाम्रो घर किन बनाएर बस्छौँ, किन हामीले चाहिँ भने बिग्रिन भत्किन दिन्नौँ भन्दाखेरि भोलि आएर हाम्रा छोराछोरीहरूले त्यो घर पनपिने हुन्, चर्चिने हुन्। त्यस्तै राजाको पनि त्यो स्वार्थ भावनाले देशप्रति जति डेडिकेटेड राजा हुन्छ पब्लिक हुँदैन बुझ्नुभयो। हिजो राष्ट्रपति रामवरण यादवजी हुनुभयो, उहाँ नेपाल बसे पनि भयो अथवा बाहिर कुनै देशमा गएर बसे पनि फरक पर्दैन, राजा त छोडेर जाँदैन नि।
हिजो राजा आफू पदच्युत हुँदाखेरि पनि देश छोडेर गएनन् नि भन्नु होइन। नेताहरूको के भरोसा छ भन्नुहोस् त। र त्यो विविध कारणहरू छन् जसले चाहिँ राजावादी हुनु, राष्ट्रवादी हुनु होइन, त्यो बुझ्नेलाई हो, नबुझ्नेलाई के नि? राजा किन रेस्पोन्सिबल, राजावादी किन हुने हामी? अब यहाँ एउटा राजाले चाहिँ जुन सुविधा उपभोग गरेका थियो, यहाँ सयौँ राजाहरूले अब त्यो सुविधा उपभोग गर्ने स्थिति परिस्थिति आएको छ। मुलुकले कसरी थेक्छ, कसरी धान्छ भन्नु होइन। तपाईँले हेरिहाल्नुभयो। अब गणतन्त्र र सङ्घीयतामा मुलुक जाँदाखेरि सब बेरोजगार चाहिँ भन्नु पऱ्यो, त्यो ऊहरूलाई अब तलब खुवाएर राख्नु परेको छ। मुलुकले पाउने रिटर्न के पाउँछ भन्नुहोस् त। हिजो पञ्चायतकालमा पनि वार्ड सदस्य, वार्ड अध्यक्ष, प्रधान पञ्च, उपप्रधान पञ्च हरेक गाउँ पञ्चायतमा हुन्थे, नगरपालिकामा हुन्थे, थिए भन्नु, तलब खान्न थिए। राजनीति गर्ने भनेको तलब खाएर होइन, भोलिन्टियर भएर काम गर्नुपर्छ अनि देश बन्छ भन्नु। भएको बजेटभरि चाहिँ नि कुम्ल्याउने, नभएको नभएको कर जनतामाथि थोप्ने अनि कुरा र धाक चाहिँ दिने भन्नु। म त यसो विचार गर्छु के हो यो तमासा, यो तमासा कति दिनसम्म टिक्ने हो भन्नुहोस् त। सिंहदरबारको ऊभरि सबै हामीले गाउँमा पुऱ्याइ भन्न भन्छन्, गाउँमा पुऱ्यायो कि लुट्नलाई हो भन्नु, लुटी खानलाई हो, आफ्ना कार्यकर्ताहरूलाई लुटाएर खानलाई हो। फेरि पनि हेरिरहनु भएको छ, बुझिरहनु भएको छ देशले कुन स्थिति र परिस्थिति भोगिराखेको छ र भोलि के हुने होला र कसो हुने होला सबैले बुझिसकेका छन्। अब यो बुझेर जनता फेरि बायस्ट भयो भने, यो बुझेको छैन नेताहरूले, जनता बायस्ट भयो भने हाम्रो के हाल हुन्छ भनेर। मैले अस्तितिर कुन पत्रिकामा कुन देशको चाहिँ राष्ट्रपतिलाई त्यो चिहानबाट कति वर्षपछि खनेर ल्याएर त्यहाँबाट झुन्डाएर फाँसी दिएर आगो लगाएको थिएँ, त्यो गलत बदमासी गरिहाल्यो भन्नु। त्यो भावनाले यहाँ यावत कुराहरू छन् होइन। अब मुलुकले कसरी वे पाउने भन्नुभयो होइन। देश बनाउनलाई त डेडिकेटेड लिडर चाहिन्छ होइन। तपाईँको इन्डियाको लालबहादुर शास्त्रीलाई who is homeless home minister Lal Bahadur Shastri भन्छन् त्यहाँ हरेकले भन्नु। Who is penniless prime minister भनेपछि लालबहादुर शास्त्री भन्छन् भन्नु। त्यस्ता penniless prime minister, homeless home minister भएर देशको जिम्मेवारी काँधमा ल्याएको थियो र देशले एउटा ट्र्याक पाउँछ। जवाहरलाल नेहरूले आफ्ना बाबुबाजेले कमाएको सारा सम्पत्ति राष्ट्रको नाममा समर्पण गर्दै थिए, अनि पनि त्यो जगमा टिक्दै आएर अहिले इन्डिया जुन हिसाबमा पुगेको छ त्यसरी बनिएको छ। अब हामी कहाँ, यहाँ त छोरीलाई पनि ठुलै बनाउनु पर्ने, बुहारीलाई पनि ठुलै बनाउनु पर्ने, आफू पनि ठुलै हुनुपर्ने, भान्जा भान्जी पनि ठुलै हुनुपर्ने, त्यो राजदूत साजदूत पनि आफ्नै मान्छे हुनुपर्ने, अनि कोटा बाँडेर त्यहाँबाट न्यायाधीश नियुक्त गर्नुपर्ने, कोटा बाँडेर पुलिसका अफिसर बाँड्नुपर्ने, कोटा बाँडेर कलेजका उसका प्रिन्सिपलहरू, लेक्चरर, प्रोफेसरहरू कोटा बाँडेर बाँड्नुपर्ने, अनि देश बन्छ। लाज र शरम लाग्दैन? लाज शरम मान्नु पर्दैन?
अन्तिम प्रश्नतिर छु। पशुपति शमशेर नेतृत्वको राप्रपा प्रजातान्त्रिकको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हो।
टुट्ने फुट्ने क्रमका बीच अहिले फेरि बाह्य शक्तिको इच्छामा एकजुट हुन लागेको भन्ने हल्ला पनि छ, वास्तविकता के हो?
तपाईँको सरसरी हेर्दाखेरि यो टुट्ने र फुट्ने प्रक्रिया यी पार्टीहरूमा जे जति भइरहेका छन्, भोगिरहेका छन्, यो बाह्य शक्तिकै खेलखण्ड हो भन्छन् है।
तपाईँ केन्द्रीय सदस्य पनि।
हो, केन्द्रीय सदस्य पनि हो। अहिले पनि यो कुरा चर्चा उपचर्चा भइरहेको छ। हिजो मात्रै पनि हामी 22-23 जना एक ठाउँ बसेका थियौँ होइन। यस विषयमा निकै चर्चा र उपचर्चाहरू भयो र आफ्ना आफ्ना कुराहरू सबैले राख्यौँ होइन। र आफ्ना कुरा राख्ने मैले के राखेको थिएँ भन्नुहुन्छ भने यो तरिकाले पार्टी चलाउने हो भने पार्टीमा नबसेर बरु छोडिदिए ठिक होला। एकै त भएको थियो नि। तपाईँको कमल थापाको नेतृत्वमा लोहनी राणाजी र चाहिँ एक भएको थिएनन्, पार्टी भएको थियो, एक भए टुटे फेरि होइन। आफ्नो औकात पनि थाहा पाए।
देशका जनताले राम्ररी थप्पड दियो। 32-28 सिट जितेको चाहिँ पार्टी जिरोमा झऱ्यो। एक दुईजना दुई चारजनाले जिते भने आफ्ना आफ्ना हिसाबले जिते होला, त्यो आफ्नो ठाउँमा छ, तर पार्टीले होइन, पार्टीलाई त जनताले यस्तरी थप्पड लगाइदिए। त्यही कमल थापा हिजो राजा र हिन्दू राष्ट्रको नारा लिएर अगाडि आउँदाखेरि 25 सिट जिताइदियो पार्टीलाई जनताले, होइन। पछि जसै चलखेल उसको चाहिँ नि गलत ट्र्याकबाट दगुर्न लाए र जुन संविधानले राजतन्त्र र हिन्दू राष्ट्र सिद्धा छ, त्यही संविधानको मातहतमा उप प्रधानमन्त्री र विदेश मन्त्री भएर देश विदेशमा गएर संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर कमल थापा कराए। कार्यकर्तालाई कति धक्का कति चोट लाग्यो होला भन्नुहोस् त। जुन संविधानले सिद्धाएको छ त्यही संविधानलाई उत्कृष्ट संविधान, अहिले फेरि राजा र राष्ट्र ऊ चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेर कराइरहेका छन्। उही हात्तीका देखाउने दाँत र खाने दाँत भने जस्ता नेताहरूका त्यस्तै भएर मुलुकले स्थिति भोगिराखेको छ। अब मिल्ने कुरा त मिल्नु नराम्रो होइन, राम्रो कुरा हो, तर मिलाइको पनि एउटा सीमा हुन्छ नि। यिनलाई सल्लाह फुटेर हिँड्ने, कसैले फुट भन्छ बाहिर निक्लिहाल्ने, दुई चारजना कोसँग हुन्न, 20-50 जना साथीभाइ त मसँग पनि छन् भन्नु, होइन। रिस उठ्यो भनेर गाली गर्दै हिँड्ने, जे पायो त्यही बोल्ने, जे पायो त्यही गर्ने, आफ्नो भाइ उहाँ करोडौँको मुद्दालाई राखेलाई ल्याएर जाइन्छ हाउसमा जाइन्छ नियुक्ति गराउने, कसले मान्छ भन्नुहोस् त। त्यसो हुनाले यिनी कुराहरू अब हेरौँ सायद कसरी जान्छ पार्टी, होइन। ठिकैसँग ठिक कुरा ल्यायो भने ठिकै छ। मैले त हिजो कुरा राख्दाखेरि त्यहाँ विद्रोह गरिराखेकालाई बरु पार्टीमा ल्यायो भयो। अब त्यो कमल थापालाई खोज्नुपर्ने, लोहिनलाई खोज्नुपर्ने किन? उनीलाई उनीका पार्टीका भित्रका मान्छेले छोडिराखेका छन्, अलगै ऊ बनाइराखेका छन् भने उनको त्यो त्यत्रो मूल्य र मान्यता के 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 दिएका छन् देशलाई र जाइन्जो उ गरेका छन्। अहिलेसम्म हामीले नेता मान्दाखेरि जुन थप्पड खायौँ र जुन जनताको नजरमा हामी गिरिराखेका छौँ, फेरि त्यो गर्ने भोलि कसैले नपताउने स्थिति आउँछ। यो एक हुँदाखेरि पनि यो हेर्दै जानुहोस्, होइन। हुन त विचारहरू आफ्ना आफ्ना हुन् मान्छेका भन्नु, होइन। बरु सबै मिलेर एउटा विकल्प बनाउनु पर्ने स्थिति जस्तो देखिन्छ कि यहाँ त कसैले कसैलाई टेर्दै नटेर्ने भए मौका पर्दाखेरि सबभन्दा ठुलो आफै भन्छन् भन्नु। कति काम गरेको छु र के गरेको छु, कसरी ठुलो हुनुपर्ने कुरा त्यो छैन, त्यत्तिकै ठुलो भन्नु। विदेशीले उफारिदिए पनि जे पनि भइदिइहाल्ने, जे पनि गरिदिइहाल्ने भन्नु।
बाह्य शक्तिको प्रभाव स्वीकार्नुहुन्छ?
धेरै सम्भावना छ, किनभने सबै पार्टीहरूको मेल हुने र फुट्ने त्यो प्रक्रियाले नै आज हाम्रो देशले यो दुर्दशा भोगिरहेको छ भन्नु। देशको विरुद्धमा देशका नेता लाग्ने देश त भइहाल्यो भन्नु। नेता बनाउँदा देशकै विरुद्धमा लाग्ने स्पष्ट छ कि यहाँ ढाँट्नु पर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने छैन भन्नु।
समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि कमसेकम आफूमा लागेका दुई चारवटा शब्दहरू राख्ने मौका दिनुभयो, यसको लागि डाँफे टिभीलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।